यस्तो दामी। कुरै नगरौँ कि, कुरै नगरौँ। त्यहाँबाट फुलसुल त लिएर आउनुपर्छ नि, फोटो त खिचेँ कि। यति दामी। ए, यहाँबाट रहेछ नि फेरि ढोका, ढोकै थाहा छैन आफूलाई फेरि। यहाँबाट टक्क लगाएर हे भगवान्, फेरि पूजा पाठ भइरहेको छ। यो आइसक्यो। Look at this, यो side. My God, my God. मूल मन्दिर यहाँबाट पनि रहेछ है प्रवेशद्वार। हेर्नु न कति दामी छ भित्र चाहिँ नजाने साथीहरू। यति दामी छ कि यो मन्दिर, कसले पत्याउँछ यो दामी गराएको। झारपानी भन्दा पनि दामी लाग्छ त मलाई त यो मन्दिर। के भएको है, कति दामी छ झारपानी पनि। ओ my God, शिवको हेर्नु है, हेर्नु। Look at this. म साँझ मात्रै आएको थिएँ कि है, बिहान आएको थिएन नि त। अनि सो यस, यति दामी चाहिँ मैले देख्न पाएको थिएन कि है। हेर्न, यो फुल त कहाँ हुन्थ्यो रे? हेर्नु त रुख, हेर्नु न रुख कति दामी रुख होला हौ, इमेजिन गर्नु न। अब कति डर लाग्ने हो। यहाँ मोबाइल खस्यो भने त मेरो सम्पत्ति गइहाल्यो नि, म त डर लाग्यो। अर्कामा समात्छु ल। यहाँबाट रहेछ नि त हेर्ने ठाउँ। हेर्नु न गाइस, हेर्नु न हौ, हेर्नु न, लटरम्मै फल्याएको कि कसम से। ओहो, अनि यति धेरै जुप्पा। आएको बाटै बिर्सेछु हौ भरे। अब त्यो बाटो अहिले म कहीँ पुग्छ है, कति डिफ्रेन्टमा आएको रहेछ है म। हेर्नु, यो त थिँदै थिएन नि त अगाडि, त्यस्तो गेट भएको भए त हुन्थ्यो त होइन र। लास्टै ओह्रायो कि छ्या। झन् यति थाकेको छु नि, 1 घन्टा लाग्छ मलाई। ल ल, एकजना गाह्रो छ यहाँनिर। हो, यहाँबाट म अहिले 10-15 मिनट लाग्ने बाटोबाट आएँ। ओ my God. Hi everyone, सबैजनालाई स्वागत छ। आज म खासमा फर्म मिस्टेक भएर चाहिँ फर्म भर्न आएको थिएँ फेरि। अनि मैले यहाँ चौघेराको मन्दिर कहिले हो कि योभन्दा 1 साल अगाडि नै होला मेबी है, असार साउन कहिलेतिर लाग्छ नि, सप्ताह लाग्दाखेरि चाहिँ म गएको थिएँ साँझतिर। तर याद चाहिँ त्यति धेरै छैन कहाँ भनेर, तर यही बाटो जस्तो लाग्छ। मैले के सोचेँ भने यस्तो आइसकेँ नि त, यति गर्मी छ फेरि, यति कष्ट गरिकन। सो let's see के हुन्छ, यसो हेरिदिउँ न त। राम्रो छ कि यहाँ पनि एकदम धेरै दामी। यसो मन्दिरको दर्शन गरौँ। दशा लागे लागेको छ, दशा पार गरिदियो भनेर क्या। कस्तो ठाडै उकालो हो, छ्या। हेर्नु कस्तो उकालो छ। अहिले हच्को लागिसक्यो अन्त। मनोकामना स्कुलहरू त फेरि त ठ्याक्कै हो चाहिँ कता भन्ने हो कि मेरो यही बाटो त माथि उसले हो। त्यो बेला बिर्स्यो मैले। यसै पनि हाम्रो यति दुःख पाएको छ मलाई झन्। अस्ति लिची खाने निउले भनौँ न, यति दुःख पाएको थिएँ। आज यो मन्दिर हेर्ने निउले दुःख त भन्नु। मलाई किन यस्तो हच्को लाग्छ कि दम बढेर मर्न लागिसक्यो। यस्तो धेरै पसिना पसिना भएर यहीँ हो जस्तो जस्तो लागिरहेको। ऊ पारी देखिरहेको छु कि मैले चाहिँ। त्यो हो जस्तो छ, त्यो नि हो रहेछ। Oh my God, oh my God. A पानी परे छैन, मकै सुक्न लागिसक्यो होइन। यस्तो छ मकैको कन्डिसन। पानी परे कति राम्रो हुँदो नि, कस्तो पातो लेखन क्यापमा रहेछ। Look at this. This is मन्दिर। Oh my goodness. यस्तो राम्रो सौघेराको के मन्दिर हो यो खासमा, तर दामी दामी छ सिरियसली। म त मेरो फर्स्ट भिडियो, मेरो भ्लग पनि मन्दिरकै थियो है, त्यो चाहिँ ढाकानी मन्दिरको थियो। मेरो चाहिँ म त एक्लै पनि हिँडिरहेको छु गाइस, किनकि साथी खोज्नु लाग्यो भने यो दिन मैले साथी पाउन्न है, एकल काटेछु जिन्दगी, किनकि म आफ्नै स्वार्थी हिँडिरहेको हुन्छु। के गर्नु अब, कलेज आउने बेला साथी कहाँ खोज्नु जानु, उनीहरू आफ्नो टाइममा आउँछन्। कति राम्रो फुल, ओ my goodness, यति धेरै भाइरल भएको फुल हो नि यो। साथी लिएर आउनु पर्ने रहेछ, एक्लै आएर डुब्यो कि क्या हो, हेर्नु न। वाउ my God, यति दामी, हेर्नु न हेर्नु। राम्रो सिद्धिकी यसरी त मैले यसरी आत्मैदेखिबाट भगवान् मेरो सपना पुरा गरिदियो टाइपको होइन। अब हेरौँ मन्दिर के छ कस्तो छ, एक राउन्ड होइन। भित्र मन्दिरभित्र रहेछ त्यो फुल त। ओ my God, एक्लै आएर डुबेँ नि म त चुर्लुम, असिना पसिना भएर यस्तो राम्रो मन्दिरमा। हे भगवान्, कोही फोटो खिचिदिने मान्छे भए त हुन्थ्यो। यो बेला चाहिँ मान्छे चाहिन्छ कि मान्छे होइन। हेरौँ है त, मन्दिरभित्र त पर्न पाइन्छ होला है। पुलिस पो रहेछ नि, म त पुलिस देखेर डर लागिन्छ कि। सोधौँ न त, आँट गरेर ल पहिलोचोटि कन्भर्सेसन गर्छु ल। मलाई डर त डर लाग्छ होइन, त्यही पनि। सर सर नमस्कार है, यता यसो भिडियोहरू बनाउनु पाइन्छ भित्र? ए हस्, धन्यवाद। ल मैले पहिलोचोटि कन्भर्सेसन गरेँ, फर्स्ट एक्सपिरियन्स। गोरक्ष पात्र देवता सिद्धिरथनाथ मन्दिर रहेछ यो। हामीले न्युजहरू पढिरहेको हुन्छौँ नि खासमा। मेन गेट लुकेर साथीहरू, मेन गेट पसौँ है, हामी यहाँनिर पसौँ ल। यस्तो छ यहाँ। कसम मैले भिडियो मात्रै बनाउन आएको हो, पूजापाठ गर्दैन म, आत्मैदेखि मागेको छु, मागा पुऱ्याइदिनु। म सबै ठाउँ तपाईँलाई देखाउँछु कहाँ कहाँ के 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 रहेछ। ल गोरक्षशालाको यस्तो दामी, कुरै नगरौँ कि कुरै नगरौँ। कहाँबाट फुलसुल त लिएर आउनुपर्छ नि, फोटो त खिचेँ कि। यति दामी। ए यहाँबाट रहेछ नि फेरि ढोका, ढोकै थाहा छैन आफूलाई फेरि। यहाँबाट टक्क लगाएर हे भगवान्, मेरो एउटा सपना पुरा गर्दै, एउटा होइन धेरै सपना पुरा गर्दै, प्लिज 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 भगवान्सँग मैले मागेको। अब यहाँ हेर्छौँ ल, कस्तो मूल मन्दिर प्रवेशद्वार, यो मूल मन्दिर रहेछ। बिहे त यस्तै मन्दिरमा गर्नुपर्छ कि कहाँ हो प्रवेश। कस्तो आँखै देखिरहेन भन्छ। यस्तो मूल मन्दिर है, लोकेर मूल मन्दिर है। अलिकति जुम गरौँ ल।
घन्टीहरू साथीहरू, नारायणनाथ योगी सपरिवारले चाहिँ यो सायद मेबी दान गर्नुभएको होला। त्यो फुलमा यसो लगाएर फोटो खिच्नु मन थियो, कोही छैन, आफ्नो एकल काट्यो जिन्दगी गाह्रो छ, गाह्रो छ। यो पूजा पाठ भइरहेको छ। यो आइसक्यो नि। Look at this, यो side. My God, my God, God. मूल मन्दिर यहाँपट्टि पनि रहेछ है प्रवेशद्वार। हेर्नु न कति दामी छ, भित्र चाहिँ नजाने साथीहरू। मेरो पसिनाले उखुन भएको छ, पसिना यति धेरै आएको छ, यति धेरै पसिना आएको छ। त्यो दामी हो यसो टावर उयो हेरौँ न, यति दामी छ कि यो मन्दिर। कसले पत्याउँछ यो दामी गराएको? झारपानी भन्दा पनि दामी लाग्छ त मलाई त यो मन्दिर। के भएको है, कति दामी छ झारपानी पनि। ओ my God, शिवको हेरौँ है, हेरौँ। Look at this. म साँझ मात्र आएको थिएँ कि है, बिहान आएको थिएन नि त। अनि सो यस, यति दामी चाहिँ मैले देख्न पाएको थिएन कि है। So let's see यता जाउँ। फुलहरू फुलेका छन्। भगवान्को मूर्ति कसम से मैले मनैदेखि त मागेको छु भगवान्। यता पनि भगवान्हरूको मन्दिर। यता आँप फुल्या भए त यसो आँप खाउ खाउ जस्तो लाग्ने कहाँ लाग्ने है। शान्त निवास हो कि के हो त्यति खासै देखेको छैन, निवास नै होला सायद। एकदम धेरै शान्त निवास रे। कटहर रहेछ भाइ, कटहर दिए त एउटा लगिहाल्थेँ नि म त। के हो, प्राचीन ऐतिहासिक गोलैचीको वृक्ष रे। गोलैची भनेको के हो यो? कुमारी बैङ्क लिमिटेडको त सुकिसकेछ त कुमारी बैङ्क, प्लिज यसलाई पानी हालिदिनु होला है। कुमारी बैङ्कले धेरै नै गरेको रहेछ यहाँनिर, आँखा परिहाल्यो। त्योहरू के हो? हेर्नु कति राम्रो फुल, फुलहरू वर्षाउँदै शिरमा सिउरेला, कस्तो दामी फुल। यहाँ चाहिँ मलाई त्यो एकदमै शान्त के। हेर्नु यो फुल त कहाँ हुन्थ्यो रे? अन्त रुख हेर्नु न, रुख कति दामी रुख होला हौ। इमेजिन गर्नु न, यो रुखमा कति मिठो फल्या हो फेरि है। यता उता चाहिँ के रहेछ? सो या, आज अनएक्सपेक्टेड भयो मेरो, अनेस्टली भन्दाखेरि है। ऐतिहासिक सिद्धिरथनाथ कुवा रे। अब कुवा पनि होइन, हेर न, मलाई अरूभन्दा नि होइन, म त कटहर मागेर लैजाऊँ कि क्या हो, तरकारी खान हो के मर्या जस्तो। हेरौँ है यहाँ कुवा, यस्तो यस्तो ठाउँहरूलाई सेभ गरेर राख्नु भएको रहेछ। ओ my God, honestly यति धेरै दामी लाग्यो कि मलाई त। के कुवामा पानी पनि छ कि के छ? अबे कति डर लाग्ने हो, यहाँ मोबाइल खस्यो भने त मेरो सम्पत्ति गइहाल्यो नि, म त डर लाग्यो। अर्कामा चाहिँ त्यसो ल, यहाँबाट रहेछ नि त यहाँ ठाउँ। यो चाहिँ चौघेराको गोरक्ष रत्ननाथ मन्दिरको चाहिँ ऐतिहासिक कुवा रे है। यस्तो धेरै केही देख्दैन त म त है, आफ्नो कालो न कालो यो बोटहरू चाहिँ फलेको रहेछ है। सो यस दामी चाहिँ रहेछ होइन। मलाई त फेरि अलि उता हेर्नलाई डर डर लाग्छ कि धेरै हेर्न। सो 8 सालमा हो, ओ my God. कोहीलाई के को टेन्सन, कोहीलाई के को टेन्सन, घर ज्वाइँलाई खानेकै चिन्ता भने जस्तै।
मलाई चाहिँ कस्तो आँखा गएको हो क्या, यस्तो हेर्नु न भइ भइमा पनि फल्या हो। एउटा दिए त के पाप लाग्थ्यो र नि, हेर्नु त के माग्ने हो, के गर्ने हो, यति धेरै फल्याएन र कि। ओ my God, कति ठुल्ठुलो, मलाई ठुलो नि चाहिएन कि, सानो सानो भए हुन्छ। मन्दिरमा आयो नि माग्छस् भनेर भन्दाखेरि कति धेरै हो कि छक्क पऱ्यो। हेर्नु न गाइस, हेर्नु न हौ, हेर्नु न, लटरम्मै फल्याएको कि कसम से। ओहो, अनि यति धेरै झुप्पा कोही देखे त म त सोधिहाल्थेँ नि। एउटा त पाकेको छ क्या, त्यो त पाके जस्तो देखेँ नि। के गर्नु, चोर्नु भएन, माग्नेलाई कोही छैन नि। भएपछि त मागिहाल्थ्यो। कति राम्रो राम्रो भएको रहेछ के यो मन्दिर। सबैजना प्लिज साथीहरू यसो लगाएर भिजिट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। यस एकदम धेरै राम्रो के। म त ढले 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 भने जस्तो पैसा लाग्छ अरे कि, म त फ्रीमा दिन्छन् कि भनेर पैसा पो लाग्छ रहेछ। एउटा फ्रीमा त के लाग्छ र, होइन र। पाकेपछि आउनुपर्छ गाइस। यति धेरै रमणीय, म यति असिना पसिना भएर। यहाँ पनि त्रिशुल रहेछ, अगाडि त्रिशुल यादै नगरेँ मैले। यहाँ त्रिशुल पनि रहेछ है साथीहरू। फोटो खिच्ने मान्छे कोही भएन के त आएर पनि। Photo photo photo. यता त म गइसकेँ नि। यता के छ? यता पानी यताउति रहेछ है। यता पनि रहेछ त। सबै ठाउँ हेर्दैन म, सबै ठाउँ अल ठाउँहरू गएर चाहिँ प्लिज एकचोटि है चौघेराको मन्दिर दर्शन गर्न चाहिँ अनेस्टली आउनुपर्छ जस्तो लाग्छ। सो यस्तो धेरै राम्रो राम्रो यसै मलाई खासै नाम त थाहा हुन्न है, यिनीहरू के के भन्छ अरे, सर्पको वालाको ऊ रहेछ। यो चाहिँ के हो, त्यति धेरै राम्रोसँग चाहिँ ज्ञान छैन मलाई चाहिँ। लुक एट this, यस्तो धेरै राम्रो छ। सो गाइस, सबैजना के दर्शन चाहिँ गरौँ, मनको शान्ति प्राप्त हुन्छ। एक दुईवटा आफै भए पनि फोटो क्लिक गर्नु पर्यो साथीहरू, के गर्ने, जिन्दगी गाह्रो छ। यति असिना पसिना भइरहेको छ। फुलहरू वर्षाउँछन्। कोही छैन कि नराम्रो भन्ने त छँदै छैन। मन्दिर जस्तो चिज पनि नराम्रो भन्ने त हुन्न नि। अब चाहिँ बाटो लाग्नुपर्छ साथीहरू, मैले हेरिसकेँ। गोरक्ष पात्र देवता सिद्धिरथनाथ मठमा चाहिँ आउनुहोला सबैजना साथीहरूले। अलिक फोटो खिच्ने जस्तो मान्छे देखेँ त म त फोटो खिच्नु लगाउँथेँ होला। छँदै छैन है। त्यहाँ फुल जान्छु एकचोटि, एउटा फोटो क्लिक हानिदिन्छु कि म त। है। बर पिपलको छायाले तिम्रो मेरो मायाले यस्तो राम्रो देखिन्छ। सो गाइस, कति धेरै ठुलो ग्राउन्ड पनि है छ। अब हेर्दिनँ यो मजाले छुन पनि मिल्ने है छ। अब यत्रो मिहिनेत गरेर भिडियो बनाएपछि अब यहाँ गर्मी भइसक्यो, आइसक्रिम त खानु पर्यो। हेर ल दाइ, आइसक्रिम दिनु न मलाई 20को।
बाहिरको परिसर। हजुर। अब यही खाने हो, जाने हो? आफ्नो साइडबाट जाऊँ क्या। मन्दिरबाट म रिटर्न भइसकेँ गाइस। स्कुलका विद्यार्थीहरू जाँदैछन्। कस्तो धेरै मोडल छ नि। आउन त आएँ कि म, तर अघिल्लोको बाटो होइन कि म यो कहाँबाट आएँ? अघि त ठ्याक्कै उकालो उकालो थियो अनि त्यसपछि त्यो त मन्दिर त्यो गेट थियो र थिएन है। आउने चाहिँ कहाँबाट आएको हो? छ्या। ताल यस्तो छ। अघि आउँदाखेरि त पुरा उकालो न उकालो थियो त, अनि अहिले त हेर त, यहाँबाट चाहिँ तिमी मलाई थाहा नै छैन कि म कहाँबाट आएको भनेर नि। म त्यो गेट आउनु त देख्दै देख्न भन्छु, देख्दै देख्न भन्छु। कसम चाहिँ मलाई झन् अब म जाने त उता हो नि त, यता बेसी आएछु कि। छ्या, यस्तो त छ त। आउन आएको बाटै बिर्सेछु हौ भरे। अब त्यो बाटो अहिले म कहीँ पुग्छु है, कति डिफ्रेन्टमा आएको रहेछ है म। हेर्नु, यो त थिँदै थिएन नि त अगाडि, त्यस्तो गेट भएको भए त हुन्थ्यो त होइन र। लास्टै वर आयो कि छ्या। झन् यसो यति थाकेको छु होइन, 1 घन्टा लाग्छ मलाई जानलाई। भनेपछि म कहाँ आयो होला त भाइ? अब अहिले हेरौँ ल। मेरो म पहिला गएको बाटो अनि त्यस पछाडि योमा कतिको डिफ्रेन्समा आएको रहेछु। मलाई थाहा छैन यो कति हो भनेर। यस्तो छ दिमाग, के भन्नु। ए भगवान्। यस्तो छ ठाउँ। यहाँ त यस्तो राम्रो साइनबोर्ड रहेछ क्या, मतलब गेट भनौँ न। अगाडि चाहिँ यो गेट थिएन, उकालो न उकालो बाटोमा त्यहाँदेखि गेट म त होइन, यहाँबाट जानु पर्ने ल। मेन गेट चाहिँ हेर्नु चाहिँ म अगाडि गएको चाहिँ। मलाई लाज लागिसकेको छ। लोरो लोरो तेर्सो हिँडेको छु कि म त। कति फरक भयो, म त ज्यादा पारी जाने। पारी पुगेँ नि म त। कता आएको छु नि थाहा छैन कि मलाई त। हे भगवान्। लास्टै टाढा आएको र म।
आफ्नो भन्दा देखिन त आफ्नो त। म त छक्क मक्क परेको हौ सिरियसली, म त यत्तिकै होला भन्थेँ, यहाँ पनि रहन्छ त। छ चाहिँ कता हो त आएछ जान। हे भगवान्, मलाई लास्टै अल्छी लागिसकेको छ। जान त म सही बाटो गइरहेको छु नि भन्ने हो कि खासमा। अब ढिलोमाथि ढिलो, ढिलोमाथि ढिलो। अब के भन्नु हो, के भन्नु? साथीहरू, यस्तो छ ताल, मलाई थाहा पनि थिएन हौ यो कता हो। म त रुम्की हाँसम भइसकेँ के। हे भगवान्, कहाँ छ, के भइरह, म कहाँ गइरहेको छु म थाहा छैन। बल्ल आउन लाग्यो जस्तो लाग्यो कि मलाई। यति धेरै बिर्सनु भएछ, म यति टाढा आइपुगेँ। मेरो जिन्दगी त्यो पारी हो क्या पारी। म आएछु भनेको कति टाढा भयो। त्यहाँबाट धारे आएको भए मलाई कति सजिलो हुन्थ्यो। त्यति पाखा भएको भगवान्, यति पार्थेरको मान्छे यति दुःख, मैले त्यसलाई आधा बाटो जान्थेँ कि कसम, म थाहै पाएन कि। त्यही पारे त्यो ऊ अड्डे नि। त्यतिबाट पनि माथि गएको त म त। दिक्क लाग्दैछ, सधैँ दुःख पाउँछु भाइ मैले। के भनौँ र पर। के धेरै टाढा ल ल, बिचरा गाह्रो छ यहाँनिर।
अघि म गएको त्यहाँबाट हो है। ठार्रै लोक भन्थ्यो नि, हो यहाँबाट। म अहिले 10-15 मिनट लाग्ने बाटोबाट आएँ। ओ my God, अघि त म यहाँबाट होगेर गएको, यति उकालो बाटोबाट। यी र त यतिबाट घुमेको छैन र। Thank you so much तपाईँले।